शिवरात्री मेला 2080 मा चाहिँ हामी अहिले म विशेष रूपमा छु। नयाँ नयाँ साथीहरूले चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ भिडियो अपलोड गर्दै जान्छु। आज चाहिँ विश्व रूपमा चाहिँ विभिन्न मेलाहरू लागिरहेको छ। कतै रिङ, कतै जादु, कतै लङ्गरबुर्जा, त कतै यो चाहिँ ल्याम्प चलिरहेको छ, ग्लास जलाउने। निकै रमाइलो मेला लागिरहेछ। सबैतिर जङ्गल जङ्गल पुराभरि छ। सबै व्यापारीहरू चाहिँ विभिन्न खेलकुद, खानेपिउनेका साधनहरू, जस्तो शिवबुटी भनिन्छ, जस्तो गाँजा, चरेस, भाङ, धतुरो चाहिँ सबै चाहिँ लिएर जङ्गल जङ्गलमा बसिरहेका छन् मान्छेहरू। टाढा टाढादेखि आउनुभएको छ भक्तजनहरू, धेरै नै भिडभाड छ। यो चाहिँ निर्माण भइरहेको विश्वरूपा मन्दिर हो, जुन चाहिँ 72 सालको भूकम्पपछि भत्किएको थियो, जुन चाहिँ अहिले 44 करोड समथिङ 45 करोडको चाहिँ लागतमा निर्माण भइरहेको छ यो। अहिले चाहिँ म विश्वरूपामा छु, जहाँ चाहिँ विभिन्न प्रकारका खाने खाद्य पदार्थहरू, पेय पदार्थहरू, पानदेखि लगायत पान लगायत नरिवल, विभिन्न सिजनल फुडहरू, भाङका लड्डुहरू यहाँ चाहिँ पर्याप्त मात्रामा बिक्री वितरण भइरहेछ। यो मन्दिरभन्दा निकै बाहिर भएको हुनाले त्यति सुरक्षाकर्मीहरूको त्यति बाक्लो उपस्थिति छैन। यहाँ चाहिँ निकै रमणीय मेला लागिरहेछ। म बारम्बार अपडेट गरिरहेको छु। आज बिहान पनि मैले अपडेट गराएको थिएँ। यो चाहिँ मिठाईहरू बनिरहेका छन्, यता बदाम, विभिन्न खाद्य प्रकार, विभिन्न प्रकारका खाजाका सेटहरू। निकै ठुलो महाकुम्भ मेला भनिन्छ हाम्रो यो शिवरात्रि पर्व चाहिँ। मैले अपडेट गरिरहेको छु। म तपाईँहरूकै साथी पुष्कर विनोद खड्का। एक लाइक, एक सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जबकि म नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्ने गर्दछु।
पारिबाट दर्शन गर्ने भने होइन।
निकै नै भिडाभिड छ। म पछाडि ब्याक साइड पनि देखाउँदैछु। र फेरि पनि स्वागत छ यहाँहरूलाई। विश्वरूपा हाइटमा चाहिँ हामी यस्तो मृगस्थलीमा छौँ। अहिले यहाँ चाहिँ लाइभ कन्सर्ट भइरहेको छ। यहाँ निकै।
यो भिडियो बनाउँदैछु। युवाहरूको निकै जोस र जाँगरको साथै डान्स प्रोग्राम भइरहेको छ।